अब हामी यो बुटवल बजार ठुलो छ के, यहाँ सक्नुहुन्छ सबै कुरा छ यहाँनिर, फेसिलिटीहरू सबै छ है। यहाँ चाहिँ बुटवल बस पार्क चाहिँ यहाँ हो, यता साइडमा छ है बुटवल बस पार्क। हाम्रो राई साहब हुनुहुन्न। भिडियोमा आउनु तिमी, बाँदरको होइन तिम्रो बनाएको। ल गाइज, ल तपाईँहरूलाई फेरि पनि स्वागत छ है मेरो भ्लगमा। यो भ्लग चाहिँ अब हाम्रो यहाँ बुटवलमा छौँ, बुटवलबाट चाहिँ हामी फर्किँदैछौँ र अहिले चाहिँ हामी बिहानको 8 बज्न लागिसकेको छ र पानी पर्ला जस्तो अँध्यारो अँध्यारो जस्तो गरिरहेको छ। मौसमले हल्का च्यालेन्ज दिइरहेको छ, तर केही छैन, हामी चाहिँ अब निरन्तर जहाँ गइरहन्छौँ भन्थ्यो एउटाले, यस्तै छ। त्यही हो, अब हामी पनि अलिअलि सानोतिनो काम थियो, यो काम सकायौँ। काम सकाएर चाहिँ अब हामी फर्किँदैछौँ। अब बुटवलतिरको यसो नजाराहरू तपाईँलाई देखाउँछु होइन। मैले आउँदाखेरि चाहिँ अब खिच्न पाइनँ, अब फर्किँदाखेरिको हल्का फुल्का खिच्न खोजिरहेको छु क्या भन्दाखेरि अब आउँदाखेरि त्यस्तै कामहरू परिरहेको थियो, अर्को एउटा कामको हिसाबले हिँड्दा थिएँ, त्यही भएर काम चाहिँ अलि कामले गर्दाखेरि चाहिँ त्यति साह्रो खिच्न पाएन। यहाँ आइपुग्दाखेरि चाहिँ मैले अगाडिको चाहिँ भिडियोहरू चाहिँ छ, मैले अपलोड गरिरहेको छु उता बिचतिरको चितवनदेखि यतातिर आउँदाको यता दाउन्नेतिरको कुरा भिडियोहरू चाहिँ मैले हालेको छु। यता अगाडिको चाहिँ हाल्नु पाएको थिइनँ, अब मैले यताको चाहिँ हाल्दैछु है। अनि त्यो भिडियो चाहिँ मैले खिचिरहेको छु। अब यो कुन खोला हो भनेर थाहा छैन है, यो पुल पनि, पुलको नाम पनि पढ्न भ्याइनँ कि मैले। यस्तो छ बुटवल मेन बजार छ यहाँनिर। यो कुन खोला हो थाहा नै भएन, मैले नामै हेर्न पाएन। हजुरलाई थाहा होला, थाहा छ भने कमेन्ट गरिदिनु होला। यस्तै छ। अब के भन्ने, लगभग काठमाडौँबाट 300-400 किलोमिटर पर पर्छ है। यता फेरि हामी चाहिँ यता सिन्धुली हुँदै घुमेर आयो, तर डाइरेक्ट आउँदाखेरि चाहिँ अलिक छोटै पर्छ होला, लगभग उस्तै उस्तै होला, 300 किलोमिटर त कम्तीमा नि होला काठमाडौँसम्मको। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, बुटवल यस्तो छ। बुटवल पनि ठुलो सहरै हो, यहाँ हरेक कुराको लागि चाहिँ फेसिलिटी छ भनौँ न। यहाँ नपाउने केही पनि छैन होला होइन, के के त्यस्तै अलिक ठुलै कुराहरू चाहिँ अलिक नपाउने कुराहरू चाहिँ काठमाडौँबाट मगाउनु पर्ने, बाहिरबाट मगाउनु पर्ने हुन्छ होला, नत्र भने सबै यहीँ तलै पाइन्छ है त। हजुर के भयो? के ल्याइदिएको? बाँदर देखेको रे हाम्रो राई साहब हुनुहुन्न। भिडियोमा आउनु तिमी, बाँदरको होइन तिम्रो बनाएको, बाँदरको होइन। ल गाइस, हामीले चाहिँ यो बुनु पनि लिन आएको हामी, अनि अरू नि काम थियो, बुनुलाई पनि यसो अब लिएर जाने, अब उतै पढाउने। बुनुको मम्मी चाहिँ उता बाहिर जानुभएको छ, अनि त्यही भएर ऊ पनि अब हामीसँगै उतै काठमाडौँतिरै बसेर पढ्ने कुरा छ। यही हो गाइज। अब हामी यो बुटवल बजार ठुलो छ के, यहाँ सक्नुहुन्छ सबै कुरा छ यहाँनिर, फेसिलिटीहरू। यहाँको मान्छेहरूलाई चाहिँ जानुपर्छ भने छैन, बजार ठुलो छ, केही कुराहरू डेभलपमेन्टहरू हुने कुराहरू हुँदैछ। यहाँ मेन बजारमा त के चाहिँ पाइँदैन र के चाहिँ छैन र। अब हल्का गाउँ गाउँ साइडतिर, हल्का अलिक बाहिर साइडतिर गएपछि त त्यही नै हो, अब गाउँहरू हुन्छ, सामानहरू अलि कम पाउने हुन्छ, नत्र भने फेसिलिटी सबै छ है। यहाँ चाहिँ बुटवल बस पार्क चाहिँ यहाँ हो, यता साइडमा छ है बुटवल बस पार्क, यहाँनिर छ। यहाँबाट चाहिँ अब कता जाने हो, नेपालको सबैतिर जान्छ होला सायद, गाडी चाहिँ मलाई कता कता जान्छ थाहा छैन, तर लगभग सबैतिर जान्छ होला। राम्रो छ नि। ए अलिकति सरसफाइ चाहिँ गर्नु बाँकी रहेछ, नत्र भने त रोड सोडहरू त सबै राम्रो छ है यतातिर।
यहाँबाट बुटवलको मेन बजार निस्केपछि चाहिँ अलिकति बाटोहरू चाहिँ अफरोडहरू चाहिँ बन्दैछ भनौँ न। अब हेटौँडा जाने बाटो चाहिँ हल्का हल्का अफरोड छ, नत्र भने सबतिर राम्रो छ, एकदम राम्रो छ। यहाँ आकाशे पुलहरूको व्यवस्था पनि सबै छ कि यतातिर। अब कतिवटा सिटीहरूमा छैन नि त, अनि यस्तोहरू रहेछ। यतातिर पनि इनड्राइभहरू के केहरू पनि चल्छ जस्तो लाग्यो मलाई हल्का फुल्का। मैले इनड्राइभ खोलेर हेरेको थिएँ, यहाँनिर पनि मान्छेहरू हुन्छ नि त, राइडरहरू चाहिँ भेटिन्छ जस्तो लाग्यो मलाई नि। ए यता जानु नमिल्दो रहेछ नि त, झन्डै यताबाट गइदिनँ म। ओपन भिजिट नेपाल वनवाटिका, वनवाटिका भन्ने यता चाहिँ यहाँ जू छ जस्तो लागेको थियो, वनवाटिका भन्ने त्यही जूतिर जाने होला सायद। गोर्खा जाने गाडी रहेछ यो, गोर्खा टु नारायणघाट भनेर लेखाएको छ, गुरुङ डिलक्स। अब बजार त अझै उता अगाडि पनि छ होला होइन, तर हामी यहाँबाट चाहिँ यो लखन थापा मगर चोकबाट चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ हामीलाई यता हेटौँडा साइड जानलाई। हामी चाहिँ यहाँबाट लेफ्ट लागेर अब यता फेरि हल्का अफरोडतिर छ है, यता बाटो बन्दैछ क्या, बाटोहरू बन्दैछ। यो सब काठमाडौँ कता कता जानु भने गाडीहरू सब लाइन लगाएर बसेको छ, सुमोहरू आएसहरू। फेरि यता आयो अर्को यमराज दाइले फेरि यस्तो अप्ठ्यारो गरेर लिएर जानु भइरहेको छ। यस्तै छ गाई चाहिँ। अब जे होस् शीतल भएको छ, हल्का घाम लागेको छैन, त्यही पनि ठिकै ठिकै लागिरहेको छ है मौसम चाहिँ। अब घाम लाग्यो यस्तो पोल्थ्यो नि हिजो हामीलाई उता सिन्धुली, उता हामीलाई चाहिँ उता सिन्धुलीबाट आउँदाखेरि पनि आमामामा बिहानै 7 बजे हिँड्दाखेरि पनि त्यो 7 बजेको घामले नि यस्तो पोलिरहेको थियो नि, के भन, लास्टै थियो क्या, त्यस्तो थियो अवस्था। अब चाहिँ हामी यता इन्डस्ट्रिजहरू पनि छ है, यतातिर ठुल्ठुलो इन्डस्ट्री छ जस्तो लाग्छ है मलाई। यो ठुल्ठुलो ट्रकहरू छ नि यता साइड देख्नुहुन्छ नि, यो ट्रकहरूले पनि अब ठुल्ठुलो सामानहरू लिएर जाने। यहाँ गाडीहरू त ठुल्ठुलो गाडीहरू त इम्पोर्ट एक्सपोर्टको लागि चाहिँ यता यो पश्चिमतिर ठुलै एरिया छ लागेको छ कि। यता पर होङ्सी सिमेन्टको फ्याक्ट्री पनि छ है उता पर, यहाँ चाहिँ होइन, अलि परतिरै हो। होङ्सी सिमेन्टको फ्याक्ट्री पनि छ यतातिर। धेरै कुराहरू छ भनौँ न। हेटौँडा झन् हेटौँडातिर त झन् यो उत्पादन गर्ने कुराहरू के अरे सिमेन्टहरू अरू अरू के के जुटहरूको छ चाहिँ सबै हेटौँडातिर पनि छ है, पूर्वतिर पनि छ। अब के हो एम्बुलेन्स त टन्नै छ त, यो चाहिँ अलिक फेमसै जस्तो छ, गौतम बुद्ध हस्पिटल रहेछ। यस्तै छ गाइज। अब हामीलाई चाहिँ धेरै टाइम लाग्छ सिन्धुली पुग्न चाहिँ, एराउन्ड अब हामी 8 बजी नै 9 10 11 12 1 2 3 4 5 5-6 घन्टा लाग्छ। के अरे 5-6 भनेपछि 5-6 बजीसम्म पुग्छ होला अनि त्यही माथि अब अझै अब सामानहरू पनि छ यताउता, अनि अब नानी पनि लिएर आएको छ, हामीले राइसा लिएर आएको छौँ, त्यही भएर टाइम चाहिँ लाग्छ होला। अब बाटो फेरि त्यस्तै हो, दाउन्नेको बाटो त तपाईँहरूलाई अब के भनिराख्नु पर्छ र होइन, भनिराख्नु पर्ने कुरै छैन। दाउन्नेको बाटो त उही हो, कुन जुनीमा कहिले बनिसक्ने हो त्यो पनि ठेगान छैन। बाटोको हालत त्यस्तै छ दाउन्नेको। अब यहाँ पनि बाटोहरू त यस्तै छ। अब अहिलेसम्म चाहिँ यहाँसम्म चाहिँ राम्रै छ बाटो, अझै उता गएपछि अफरोडहरू यताउता कुदाइ नै राख्नुपर्छ, सजिलो छैन बाटो चाहिँ। अब यस्तै हो गाइस। तर भुनिका यो सबै पिच भएपछि चाहिँ फेरि अफरोड चाहिँ कहीँ पनि हिँड्नु पर्दैन, फेरि काम चाहिँ फेरि हुँदै नभएको होइन, कामहरू भटाभट भइरहेछ, काम चाहिँ भएको छैन यताउता भन्ने कुराहरू चाहिँ त्यति छैन।